अब त्यति बताएपछि चाहिँ अब पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? पहिला चाहिँ छाप लाउनुहुन्छ भन्नु सबजनाले, छाप। अब अर्को चाहिँ डोर्याउनुहुन्छ भन्नु। अब डोर्याउनुहुन्छ भनेको चाहिँ सुन्नुहोस्, अब सजिलो छ है, त्यस्तो साह्रो कम्प्लिकेटेड केही छैन। प्रभु आउँदा छोडिँदैन। डोर्याउनु भनेको चाहिँ हे प्रभु म त जान्दिनँ, सबै कुरामा डोर्याइदिनुहोस्, मलाई बुझाइदिनुहोस्, बताइदिनुहोस्। मसिनो मसिनो कुरामा पनि एउटा बजार गएर सानो सपिङ गरेर ल्याउनु छ भने पनि गाडी स्टार्ट गर्नुभन्दा अगाडि आउँदा जाँदा जति पनि प्रभुलाई एक्नोलेज गर्नु भनेको, एक्नोलेज गर्नु भनेको चाहिँ एउटा रीतिविधि पनि होइन। प्रभु साँच्चै मलाई डोर्याउनुहोस्, सबै जग्गामा डोर्याउनुहोस्, ताकि काहीँ पनि मैले गलत अनुचित वचनहरू नबोलौँ, अनुचित कुराहरू नहेरौँ। मलाई सबै जग्गामा तपाईँ बिना गर्न सक्दिनँ, पैसा छ भन्दैमा जे पाएँ त्यही म किन्न पनि सक्दिनँ। तपाईँले भने त्यो त अब स्वेटर चाहिन्छ भने पनि प्रार्थना गर्नुहोस्, जुत्ता चाहिन्छ भने प्रार्थना गर्नुहोस्, प्रभु यो फाटेकै छैन अर्को किन्नुभन्दा अगाडि त्यो टल्क्यो भन्दैमा ल्याइहाल्ने पनि होइन। त्यसरी आफूलाई अधीन राख्यो भनेदेखि अमेरिका होस् कि वर्ल्डको पल्लो छेउमा मान्छे पात्तिँदैन पनि, बिग्रिँदैन पनि, ज्यादा खाँदैन पनि, ज्यादा लुगाको रास पनि हुँदैन। त्यसले गर्दा एकदम लिमिटेड हुन्छ, उसले प्रभुको सेवा गरिबस्छ। त्यो हो। त हरेक कुरामा हितोपदेश 3 अध्यायको 6 पद पढ्नुहोस्। हरेक कुरामा एक्नोलेज गर्नु, सबै कुरामा प्रभुलाई भन्नु भनेको त्यो चाहिँ भनेपछि प्रभुले डोर्याउन थाल्नुहुन्छ अनि कहिले धोका पनि हुँदैन त्यहाँबाट।
आफ्ना सबै मार्गहरूमा
आफ्ना सबै मार्गहरूमा
उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ।
उहाँलाई मान र बाटाहरू हो। यति बुझ्यो है। अब फेरि हामी यता आउँ, मलाई हेर्नुहोस्, पवित्र आत्मा जब हाम्रो हृदयभित्र आउनुहुन्छ उहाँले कदम कदममा डोर्याउन चाहनुहुन्छ हाम्रो, कदम कदममा हो। त अब डोरिँदै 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 जाँदाखेरि चाहिँ अनि हामी बाइबल पनि पढ्छौँ, सेवा सङ्गति पनि जान्छौँ। त्यसो गर्दा पवित्र आत्मालाई जहिले यसरी आदत राख्यो, उहाँसँग डोरिन चाह्यो भने चाहिँ उहाँले हामीलाई सम्झना गराइबस्नुहुन्छ, सम्झना गराइबस्नुहुन्छ। अनि हिजो पनि मैले बताएँ, जिपिएस जस्तै हो। जिपिएस कहिले रिसाउँछ भन्नु सक्दैन? गाडी कुदाउँदा कुदाउँदै यसरी युटर्न गर, लेफ्टपट्टि जा भन्दा भन्दै तपाईँले यतापट्टि राइटपट्टि काट्नुभयो भनेदेखि कस्तो रहेछ यो त भनेर रिसाउँदैछ जिपिएस रिसाउँछ। फेरि उसले भन्छ अगेन 500 मिटर्समा फेरि युटर्न गर्नु, लेफ्टपट्टि जानु भन्छ। कहिले रिसाउँछ? दिनभरि त्यहाँ घुमाइबस्नुहोस्, रिसाउँदैन। त पवित्र आत्माले पनि तपाईँले जतिचोटि धोका दिनुहुन्छ पवित्र आत्मा दुखी चाहिँ हुनुहुन्छ, तर उहाँले फेरि छोरा यताबाट फेरि छोरा सम्झना गराइबस्नुहुन्छ। अनि त्यो सम्झना गराएको गराएकै गराएको गराएकै गरिसकेपछि चाहिँ अब त्यो आत्माले चाहिँ कहिल्यै नछोड्ने भनेको छ अघिदेखि, म तिमीलाई कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ भनेको छ उहाँले, प्रभुले हो। त अब उहाँ चाहिँ सधैँभरि बस्न आउनु भएको भन्ने पनि पढिहाल्नु न, किनभने अब घरिघरि तपाईँहरू अब त्यो बिर्सिनुहुन्छ कि भनेर मलाई त्यसै चिन्ता भएको। यूहन्नाको किताबमा आउनुहोस्, मसँग सधैँभरि बस्न आउनु भएको हेर्नुहोस्, यूहन्नाको किताब 14 अध्यायको 16 पदमा म मुखले मात्रै भन्छु, उहाँ सधैँभरि तिमीहरूसँगै रहन्। अनि 17 पदमा चाहिँ उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ भन्ने कुरा चाहिँ कहिले नबिर्सिनुहोस्। मसँग सधैँभरि बस्न आउनु भएको, सुन्नुहोस् ल, सधैँभरि म भित्रै बस्न आउनु भएको हो। अब त्यस कारणले गर्दा अब कोही विश्वासी चाहिँ यति साह्रो आत्मामा हिँड्ने हुन्छ कि अब मानिलिनुहोस् त्यो चाहिँ एकदम क्लास 1 लेभलको सम्झिनुहोस्, त्यो चाहिँ भाइ भक्त सिंह अरे। लु भाइ भक्त सिंहले चाहिँ के गर्नुहुन्थ्यो अरे, कपाल काट्नु जानुभन्दा अगाडि पनि कहिले काट्नु कपाल, कुन चाहिँ दोकानमा जानु, कति बेला जानु, त्यस्तो सोध्नुहुन्थ्यो अरे उहाँ चाहिँ। एकदम त्यो चाहिँ अब क्लास 1 भयो, माथि हिमालयकै चुचुरामा चढेको जतिकै भयो चाहिँ अब होइन। त्यसो गर्दा फलाना दोकानमा जा भन्ने उहाँलाई सिग्नल हुन्थ्यो अरे। अब त्यस्तो खालको अब कसरी हुन्थ्यो त्यो त भोलि पर्सि हामी अनन्तमा चाल पाउँला। अनि त्यो कपाल हजमको दोकानमा गएर कपाल काट्दा कपाल काट्दै गर्दा दुई शब्द सुसमाचार सुनाउँदा त्यही व्यक्तिले प्रभुलाई पाइहाल्थ्यो अरे। अब त्यो चाहिँ अहिले हाम्रो नेपाली भाषामा भन्यो भने चाहिँ छ्याछ्याती भन्नुहोस् त, बुझ्नुभयो नि। तर हामी त त्यस्तो साह्रो होइन, तर अब सबै त त्यस्तो कडा खालको पनि हुँदैन, मधुरो मधुरो खालको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त पहिला कोरिन्थीको किताबमा चाहिँ भोलि पर्सि उहाँको राज्यमा सबैजना त्यतिकै शक्तिशाली हुँदैन। आउनुहोस् पहिला कोरिन्थी 15 अध्याय, 15 अध्यायमा यहाँ आउनुहोस्। 15 अध्यायमा 40, 41, 42 पद पढ्नुहोस्। अब त्यहाँ कस्तो हुन्छ?
स्वर्गीयका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्, तर स्वर्गीयका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्कै किसिमको हुन्छ।
स्वर्गका शरीरहरू हुन्छन्, तेज एक किसिमको हुन्छ तेज। अनि त्यहाँदेखि अब यो चाहिँ विश्वासीकै कुरा गरेको, कोही घाम जस्तो हुन्छ अरे, घामको तेज हुन्छ, जुनको तेज अर्कै,
घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एक तारा अर्को ताराभन्दा भिन्नै हुन्छ।
ताराहरूको तेज हुन्छ, किनकि एउटा तारा त्यति भनेर 42 पदमा बताइदिन्छ के हो भनेको। यो चाहिँ के भन्न खोजेको पढ्नुहोस्।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ।
हुन्छ, छरिन्छ। अब के भन्न खोजेको हेर्नुहोस्, सब सजिलो छ। अब आकाशमा तारा हेर्नुहोस्, कोही नजिकै नजिकै हुन्छ, कोही टाढा मधुरो हुन्छ, कोही एकदम जुन जस्तो, कोही घाम जस्तो। भनेको चाहिँ आफ्नो आफ्नो फल कतिको लग्यो, कतिको आत्माद्वारा डोरियो, त्यस अनुसारको त्यो राज्यमा चप्किन्छ भनेको हो। अब फेरि तपाईँले भाइ भक्त सिंहको, मेरो, तपाईँ हामी सबैको जग चाहिँ एउटै हो भन्नुहोस्। फेरि जगमा चाहिँ भाइ भक्त सिंहले पनि के गर्नु पर्दैन, तपाईँले पनि के गर्नु पर्दैन, मैले पनि के गर्नु पर्दैन। भाइ भक्त सिंहले पनि घुँडा टेकेर प्रभु म पापी हो भनेर थरथर काम्दै ग्रहण गरेको, तपाईँ र मैले पनि त्यसरी ग्रहण गरेको। त्यति बेला चाहिँ त्यो जग चाहिँ फरक छैन, सबैको जग चाहिँ एउटै हो। तथा बसाली फेरि पढ्नुहोस्, पहिला कोरिन्थी 3 अध्याय 11 पद, बसालिएको जग जो येशू ख्रीष्ट हुनुहुन्छ त्यो छोडेर चाहिँ कसैले पनि अर्को जग राख्न सक्दैन। सबैको फाउन्डेसन चाहिँ त्यसमा चाहिँ भाइ भक्त सिंहको पनि एक पैसा परेको हुँदैन, हाम्रो पनि संसारको कुनै मान्छे क्रुसमा त्यो देब्रेपट्टि हो कि दाहिनेपट्टि झुन्डेको पापीले पनि उसको पनि फाउन्डेसन चाहिँ त्यति मात्रै हो। तर फाउन्डेसनदेखि माथि अथवा जगदेखि माथि चाहिँ कसको के के कन्ट्रिब्युसन छ, कसले कस्तो प्रकारले घर बनायो, कतिको योगदान गर्यो, को शहीद भयो, को झुसेमुसे मात्रै भयो, को दुःखले छिर्यो, त्यो चाहिँ अब आफ्नो आफ्नो, यो चाहिँ हाम्रो आफ्नो आफ्नो हिसाब किताब हो यो चाहिँ। त्यसले गर्दा जहाँसम्म उहाँलाई ग्रहण गरिसकेपछि उहाँ चाहिँ सधैँभरि बस्न आउनुभएको, डोर्याउन नै आउनुभएको, धेरै फल फलाउनै आउनुभएको, हामीलाई स्वर्गको राज्यमा एकदमै भाइ भक्त सिंहको जत्तिकै बराबर इनाम नै दिन आउनुभएको खास चाहिँ। तर अब उहाँ पुग्दा थाहा हुन्छ, ए यहाँ पनि फुस्केछ, यहाँ आइ त पुगेँ, त्यहाँ पनि फुस्केछ, 15 तारिक त्यहाँ पनि फुस्केछ, ओहो त्यहाँको खाता पल्टाउँदा त्यहाँ पनि मुस्किलले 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 हुन्छ। अब मानिलिउँ याकुबको किताबमा आउनुहोस्, एउटा जग्गामा म तपाईँलाई मिठो कुरा बताउँछु हो। याकुबको किताबमा, याकुबको किताब 2 अध्यायमा आउनुहोस्। अब मानिलिउँ इनाम चाहिँ कसरी इभ्यालुएसन हुन्छ। यता इभ्यालुएसन भनेको मूल्याङ्कन भन्नुहोस् त। अब जस्तो मानिलिउँ प्रेम दाजुको मूल्याङ्कन खाता खोलेर सबजना हामीले हेरिरहेको हुन्छौँ, यता सबजनाले प्रेम दाजुको हेर्दै गरेको हुन्छ। अब प्रेम दाजुको मानिलिउँ 15 तारिकको एउटा कुरा आएछ अरे, अनि खाता पल्टाउँदै जाँदाखेरि बिहान 15 तारिकदेखि हेर्दै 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 गएको त 3 बजीसम्म त सरप्राइज थाप्ला जस्तो छैन अरे। अब 3 बजीसम्मको हेरिसक्यो, पाउला जस्तो छैन। 3 बजीतिर चाहिँ मानिलिउँ उहाँले घुँडामा बसेर चाहिँ कतिजनाको लागि प्रार्थना गर्नुभएछ अरे, त्यहाँबाट कोही गरिबलाई सहायता गर्नुभएछ अरे, दया देखायो, सबजना भन्नुहोस् त दया देखाएछ अरे। अनि त्यहाँदेखि त दिनभरिमा त उहाँको त जानु आँटिसकेको थियो। अब हुन्छ नि हिसाबमा कतिजना यहाँ हिसाब पढ्ने को छ, हिसाब जोड्दै ठिक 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 जोड्दै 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 लग्यो तल। अब हिसाबमा चाहिँ एउटा उत्तर चाहिँ हिसाबमा चाहिँ अरू अरू नेपाली हिन्दीमा चाहिँ लामो लामो लेख्दाखेरि यताउता बिचकोले मार्क्स पाउँछ, 3 2 भयो भने हिसाब चाहिँ एकखेप फेल भयो भनेदेखि मार्क्स नै पाउँदैन। जस्तो मानिलिउँ 2मा 2 जोड्दा 3.5 लेख्यौँ, पाउँछ मार्क्स? हो, बिचरा 3.5सम्म त लेखेछ, दिइहाल्नु पऱ्यो, 1.5 भन्छ। हिसाबमा चाहिँ सत्य गइहाल्यो, गल्ती हो। त्यो दाजुको मानिलिउँ हिसाब आयो अरे, हिसाब गर्दै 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 3 बजीसम्म लाँदाखेरि केही भेट्छ कि भनेको त भेट्दै भेट्दैन अरे। 3 बजी चाहिँ जानु आँटेको थियो अरे, एकदम सबै जिरो हुनु आँटेको थियो अरे। एउटा भेटाएछ अरे, के भेटाएछ अरे, उहाँले कुनै कसलाई दया गराएछ अरे। दया भन्नु सक्दैन, त्यहाँबाट दया गर्दा त त्यहाँबाट सट्टै प्रभुले राइट लगाएर चाहिँ कमसेकम 30 नपाए तापनि 10 त पायो अरे उहाँले। कति पायो भन्नुहोस्? त्यति बेला 10 पाउँदा हामी सबजना यसो गर्छ अरे, वा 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 पायो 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 भन्छ अरे। त्यो यहाँ लेख्नु हो कि होइन? 2:13 पद पढ्नुहोस्।
किनकि जसले दया देखाएको छैन
किनकि दया देखाएन अरे त्यो दिन, अनि न्याय बिना दया नै हुनेछ।
त्यसको न्याय बिना दया हुनेछ, अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ।
देख्नु, खुस्किन आँटेको थियो, न्याय गरिसकिहालेको थियो, तर दया गरेको भेटाउँदा गर्व भने हिपी पुरे भन्नु सबजनाले, हिपी पुरे पायो पायो, त्यस्तो हुन्छ। त्यो त हरेक दिन सुन्नुहोस्। अब त्यो त फेरि अब एफिसीको पत्रीमा आउनुहोस् 2 अध्यायमा, बिस्तारै बुझ्नु पऱ्यो नि। एफिसीको पत्री 2 अध्यायमा आउनु त्यस्तो हुन्छ। त्यसले गर्दा हरेक दिन केही न केही प्रभुको राज्यको निम्ति गर्ने, केही न केही प्रार्थनाको निम्ति समय बिताउने हरेक दिन त्यस्तो छ भने चाहिँ उसको इनाममाथि थाक लाग्दै थाक लाग्दै थाक लाग्दै जान्छ। अब एफिसीको पत्री 2 अध्यायमा आउँदाखेरि 2 अध्यायमा 8 पदमा अघि मैले भने फाउन्डेसनमा के गर्नु पर्दैन, फेरि 2 को 8 पद पढ्नुहोस्। यो त पुरा रटेकै हुनुपर्छ, पढ्नुहोस् 2 को 8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाटको होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
पाएका छौ होइन दान। अनि 9 पद होइन। अब यो चाहिँ फाउन्डेसन, सबजना फाउन्डेसन भन्नुहोस्, जग भन्नुहोस्। अब जग चाहिँ उहाँले संसारको सबैको लागि मरिदिनु भयो, त्यहाँ कसैले के हाल्नु पनि पर्दैन। क्रुसमा प्रभु मर्नु भएकोमा हामीले केही पनि कन्ट्रिब्युसन गर्नु पर्दैन, योगदान छैन। कुनै संसारको कुनै वीरभन्दा वीर मान्छेको पनि योगदान छैन। त्यसलाई चाहिँ फाउन्डेसन भन्छ। प्रभु पापीको लागि मरिदिनु भयो, पापीको लागि पवित्र भइदिनु भयो, पापीको लागि उहाँले छुटकाराको दाम भइदिनु भयो, बुद्धि भइदिनु भयो, सबै कुरा भइदिनु भयो। फाउन्डेसन ढ्याक्कै लाग्यो, जुरुक्कै प्रभु बौरी उठेपछि कुनै पनि पापीले आएर प्रभु मलाई क्षमा गरिदिनुहोस् भन्ने बित्तिकै उसको जग भइहाल्यो। जग त लाउनै पर्दैन, त्यसमा कुनै मान्छेले घमण्ड नगरोस् भन्नुहोस्। तर जगमाथि चाहिँ अब आफ्नो आफ्नो काम भन्नु सबजनाले, अब काम, अब आफ्नो आफ्नो काम आयो। त्यसले गर्दा 10 पदमा अब कामको कुरा छ। अब जति यता हेर्नुहोस्, मलाई जति सक्दो तपाईँले प्रभु मलाई बनाउनुहोस्, मलाई प्रार्थनाको व्यक्ति बनाउनुहोस्, मलाई केही सहयोग गर्ने बनाउनुहोस्, मलाई उत्साह दिने बनाउनुहोस्, हरेस खाएको लागि उत्साह दिने बनाउनुहोस्, मलाई केही न केही त बनाउनुहोस्, मेरो दिन पनि खेर नजाओस्। म सबै केही नभए तापनि केन्टकीको विश्वासी, नेपालमा रहेको रहल पहल विश्वासी, अस्ट्रेलियामा भएको विश्वासीको लागि दिनमा एकखेप प्रार्थनै गरेँ भने पनि केही त हुन्छ, म त्यसै खाली बस्न चाहदिनँ भनेर केही न केही योगदान गर्यो भने उसको थपिन्छ। हो, अब पढ्नुहोस् 10 पद पढ्नुहोस्। अब त्यो चाहिँ अघिसम्म चाहिँ फाउन्डेसन भयो, अब 10 पद पढ्नुहोस् हामी।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
किनकि असल कामहरूका निम्ति गरिएका हो। अब यो चाहिँ खोजी निकाल्नु पर्यो, प्रभु मलाई के केमा हिँड्नुपर्छ, मलाई सबै देखाउनुहोस्। अघिबाटै मेरो त म्याप कोरिसकेको रहेछ, मलाई देखाउनुहोस् कहाँ कहाँ जानुपर्छ, कति बजेर कति मिनट हुँदा कस्तो मान्छेसँग भेट हुन्छ, कति बेला कस्तो गफ निस्किन्छ, कस्तो जवाब दिनुपर्छ, मेरो सबै जीवनको म्याप सबै मार्क आउट भइसकेको रहेछ। त्यसले गर्दा प्रभु मलाई डोर्याउनुहोस् भन्ने मान्छेले चाहिँ जति सक्दो समय खेर फाल्दैन भन्नुहोस्। अब खेर फाल्दैन, थोत्रे गफ गरिबस्दैन, किन जिन्दगी छोटो छ। टिक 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 घडीको काँडाले पर्खेकै छैन जस्तो गएको गएकै गएको गएकै खेर फाल्दैन। केही न केही गर्न सकिन्छ। केही गर्न सक्ने बाइबल पढेर बस्नुहोस्, केही गर्न सक्नु भने मेसेज सुनेर बस्नुहोस्, स्वर्गीय कुरामा ध्यान लगाउनुहोस्, त्यस्तो खालको। अब यो चाहिँ अब प्रकाशको किताबमा आउनुहोस्। यसलाई चाहिँ भन्छ बेहुलीलाई अब आउनुहोस् प्रकाशको किताब 19 अध्यायमा। अब बेहुलीले गरेको काम हो यो चाहिँ। अब 19 को 7 पद पढ्नुहोस्।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ, अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
खुसी हौँ, मनाऊ, महिमा दिउँ, विवाह आइपुगेको छ, पत्नीले आफैलाई तयार। अब कसरी तयार पारेछन् भन्दा 8 पद पढ्नुहोस्।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो,
उनलाई पहिरिने अधिकार दियो,
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकताका कामहरू हो।
मिहिन मलमल चाहिँ जगमाथि काम भन्नुहोस् त, जगमाथि बनाउन थाल्यो। ग्रहण गरेको दिनदेखि फाउन्डेसन त भइगयो। अब फाउन्डेसनमाथि त्यतिकै हिजो पनि मैले भने सोफा ल्याएर राख्दैन, फाउन्डेसन लाउने बित्तिकै त्यहाँदेखि सिरक ब्ल्याङ्केटहरू ल्याएर पनि राख्दैन, फाउन्डेसन लाउने बित्तिकै खिड्की पनि ल्याउँदैन। ल्याउँछ खिड्की? पहिला बारबेर गर्छ, के गर्छ? बारबेर हो, बारबेर गर्दै जान्छ। त्यहाँबाट अब के के कस्तो खालको बनाउने होइन, त्यहाँबाट माथि छाना लगाउँछ। अब जकरियाको किताबमा आउनुहोस्। जकरियाको किताब 3 अध्यायमा, पुरानो नियममा, त्यहाँ लेखेको छ। जकरियाको किताब 3 अध्यायमा आउनुहोस्, 4 अध्यायमा आउनुहोस्। 4 अध्यायमा यहाँ पाउँछ। अब फाउन्डेसन, प्रभु यीशु मसीह चाहिँ फाउन्डेसन भन्छ है। अब तपाईँले यसो पनि भन्नुहोस्, सबजना मेरो पछाडि कुनै ढुङ्गो भन्नुहोस्, जगको ढुङ्गा भन्नुहोस्। अब कसैले यशायाह 28 अध्यायको 16 पद पनि पढिहाल्नुहोस् न। यहाँ यो बुझाउनुभन्दा अगाडि परमेश्वरको वचन बिस्तारै नानीलाई जस्तै बुझाएकै राम्रो। यशायाह 28 को 16 पद पढ्नुहोस्। प्रभु यीशु मसीहलाई त्यहाँनिर पुरा टेस्ट गरेको, ट्राइड गरिएको, जाँचिएको सबै प्रकारको उहाँ फाउन्डेसन लु पढ्नुहोस्।
यसकारण प्रभु याहवेह यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुने ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
यसकारण यसो भन्नुहुन्छ, कुनै ढुङ्गो दृढ जग बसाल्नेछु,
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
जसले विश्वास गर्छ। बस भनेको चाहिँ प्रभु यीशु मसीह चाहिँ त्यति साह्रो फाउन्डेसन प्योर जाँचिएको कुनै ढुङ्गो, जगको ढुङ्गो भनेपछि प्रभु यीशु मसीहमाथि अब तपाईँले बनाउन थाल्नु है। अब बनाउन थाल्दाखेरि चाहिँ अब कुनै ढुङ्गो त लागिहाल्यो हो। अब कसरी लाग्यो भन्दा त्यो पनि अनुग्रहले लागेको भन्नुहोस् त। केही तपाईँले विश्वास गर्दा मुक्ति पाइहाल्नुभयो, केही गर्ने भयो। त्यो ग्रहण गरेको दिन कुनै कसैलाई लामो प्रार्थना, कसैलाई छोटो प्रार्थना, कसैलाई प्रार्थना गरेपछि 5 रुपियाँ चाहिँ निकाल भने कसैलाई भनेन नि। खालि हामीले यसै भन्यौँ, प्रभु यीशु मसीह म पापी हो, तपाईँको रगतले धोइदिनुहोस्, पक्का पापी हो, मलाई शान्ति छैन, शान्ति दिनुहोस् भन्ने बित्तिकै साधारण विश्वास गर्दा ठ्याक्कै जग लागिहाल्यो, शान्ति पाइहाल्यो, प्रभुको आत्मा आएर छाप लगाइहाल्यो। तर अब 4 अध्यायको 6 पददेखि पढ्नुहोस्, अब कसरी टुङ्ग्याउँछ
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा,
भने वचन हो। अब त्यसमा बल लाउँदा हुँदैन, आफ्नो शक्ति लाउँदा हुँदैन। अस्तिदेखि स्पेसल मिटिङमा सुन्दैछौँ।
तर मेरो आत्माद्वारा
हो, के द्वारा? आत्माद्वारा भन्नुहुन्छ। अनि
सेनाहरूको परमप्रभु भन्नुहुन्छ,
भन्नुहुन्छ। अब समस्या आउँछ, समस्यालाई 7 पदमा के भन्छ?
ए ठुलो पहाड, तँ को होस्?
पहाड त को होस् सामु भनेपछि जरुबाबेललाई त्यति बेला आत्मा दिएको थियो भन्न खोजेको हो नि।
जरुबाबेलको सामु तँ मैदान हुनेछस्। अनि अनुग्रह, त्यसलाई अनुग्रह भन्ने चिच्याहाटको
अनुग्रह, अनुग्रह चित्कारहरूको साथ साथ
साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
बाइबल पढिबस्नु सबजनाले। अनि बाइबल पढ्दाखेरि अलिकति पनि अड्किँदैन, सरर हेर्नुहोस् यसरी। हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्, अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
शिर
अघि के ढुङ्गो?
कुनेको शिर
अघिको होइन, कुनेको शिर होइन।
सरी।
अघि चाहिँ जगको भनेको तल फाउन्डेसन लगाएको।
जग।
अब घर बनाइसकेपछि बनाउँदै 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 टपमा ल्याएर फिनिसिङ गरेपछि फेरि शिरको ढुङ्गा भन्नुहोस्। अब माथि धुरी मारेको त्यो चाहिँ शिरमा एउटा ढुङ्गा ल्याएर लगाइदिन्छ। अब त्यो चाहिँ सकेको फिनिसिङ भन्नुहोस्। अब फिनिसिङ कसरी भयो? अब अघि हामीले फर्स्टमा एफिसी 2 अध्यायको 8 पदमा अनुग्रहले भन्नुहोस्, प्रभु माथि स्वर्गबाट आउनुभयो, हात बढाउनु भयो, पापी तिमी ग्रहण गर्ने भन्दा हुन्छ प्रभु भन्दाखेरि अनुग्रहले मुक्ति पायो। अनुग्रहद्वारा स्टार्ट भयो कि भएन? हो। त्यहाँबाट फेरि भन्दैछ, त्यहाँबाट 7 पदमा भन्दैछ, हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्। त्यहाँ फेरि दुई खेप अनुग्रह भनेनस्, अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ भन्दैछ। हो। अब 9 पद पढ्नुहोस् त लु।
जरुबाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन्, अनि उसकै हातहरूले त्यसलाई सिध्याउने पनि छन्।
बसालेका छन्, छन्।
अनि तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ।
हो। अब त्यति बेला जरुबाबेल चाहिँ के को सङ्केत हो त? जरुबाबेल चाहिँ के को नक्सा त हो त भन्दा पवित्र आत्माको भन्नुहोस्। जरुबाबेललाई चाहिँ आत्माको स्किल दिएको थियो भन्छ। त्यो जरुबाबेल चाहिँ हेर्दा मान्छे जस्तो भयो, सिध्याउने मान्छे भयो, तर जरुबाबेलभित्र प्रभुको जरुबाबेललाई चाहिँ परमेश्वरले आत्माद्वारा ज्ञान दिएको थियो र लास्टको फिनिसिङ भयो भन्दैछ। त्यसो त बलले पनि हुँदैन रहेछ, सुन्नुहोस् सबजना, शक्ति लगाएर पनि हुँदैन रहेछ, के को भर पर्नु पर्ने रहेछ? पवित्र आत्मा। प्रभु मलाई आत्माले डोर्याउनुहोस्, प्रभु मलाई हरेक जग्गामा आत्माले डोर्याउनुहोस्, आत्माले डोर्याउनुहोस् भनेपछि जति आत्मालाई तपाईँले डोर्याइ माग्नुहुन्छ त्यति आत्मा सजग भनेको सक्रिय, सेन्सिटिभ हुन्छ। सेन्सिटिभ भनेको एकदमै कहीँतिर धेरै बोल्न आँट्यो भने आत्माले ए नबोल्ने, ठ्याक्क त्यति साह्रो ब्रेक लाउने हुन्छ। राम्रो नयाँ गाडीको ब्रेक लगाए जस्तै ठ्याक ठ्याक ब्रेक लगाउन थाल्छ। तर आत्माले डोरिएको छैन भने चाहिँ कति धेरै बोल्यो, कहाँ कहाँ हाँस्यो, कसको कुरा गर्यो, कहाँ कहाँ लतर पतर पारेर खायो, कति खायो कति कोच्यो थाहै हुँदैन उसलाई। त्यो चाहिँ लतपत भन्नुहोस्, लतपत भएको सबै बर्बाद, यस्तो खालको बर्बाद हुन्छ। त्यस कारण त आत्माले डोरिनु पर्यो। अब यो आत्मा चाहिँ तपाईँले जति नै मलाई दुःख दिनुहोस्, जति नै कष्ट दिनुहोस्, दुख्छ है आत्मालाई। सुन्नुहोस्, दुख्न चाहिँ दुख्छ, तर आत्माले चाहिँ पछाडि पछाडि के हुँदै जान्छ भने विश्वासी आत्माद्वारा डोरेन भने चाहिँ लाटिँदै जान्छ। अस्ति हेरिसकेको छ, लाटिँदै जान्छ। 6 महिनामा भए पनि सम्झना गराउँदै गर्छ। अनि कसै कसैलाई त 31 तारिक भन्नुहोस् सबजनाले, 31 तारिक त फेरि याद आउँछ, याद आउँदैन म त क्रिस्चियन पो त हो, सबैजना हेर पटेका फुटाउनु थाले, रक्सीको बोतल बोक्नु थाले, जानु पर्यो प्रभुको घरमा भन्छ। 31 तारिक भए पनि आयो भने त्यति बेलाको दिन, त्यो दिन पनि आत्माले छोडेको छैन भन्नु सबजना। किन छोडेको छैन? किनभने सधैँभरि बस्न आएको हो। तर अब आत्माको त इच्छा थियो धेरै फल लैजाओस् माथि भनेर दिन प्रतिदिनको म्याप कोरेको थियो, तर वर्षभरि उसको खाता खोल्यो के भेट्छ होला? काम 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 भन्नुहोस्, साथीभाइ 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 भन्नुहोस्, भलिबल फुटबल बास्केटबल भन्नुहोस्। एउटै छैन त, खोइ तेरो त अन्त, खोइ त प्रार्थना पनि छैन, बिहानदेखि केही छैन। 31 तारिक आएर माने माने खुस गरेको छ। त्यो दिन अलिकति पाप क्षमा भयो, मतलब त्यो दिन वर्षभरिको पाप क्षमा भयो, इनाम केही पनि छैन। त्यसले त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा भनेको धेरै इनाम माथि लगेर जानुपर्छ नि, त्यो चाहिँ घर हो, त्यो चाहिँ माथि बनाएको घर, फाउन्डेसन त लागिसक्यो। धेरै इनाम छ भने चाहिँ लु हेरौँ त, इँटा कति लगाएछ, काठ कति लगाएछ, रङ पचेर कति लगाएछ, कस्तो कस्तो महँगो महँगो पर्दा झुन्डाएछ, छाना कसरी बनाएछ हेर्नु त भन्दा प्रभुले आगो लाउनुहुन्छ। आगो लाउँदाखेरि पक्का आत्माद्वारा घर बनाएको रहेछ भनेदेखि चाहिँ के भयो? बस्यो घर। आहा लु आइज, इनाम थाप्न आइज, सबले इनाम थाप्यो, सबले इनाम थाप्यो। तर तपाईँ चाहिँ हिजो हामीले हेरेको थियौँ घर कस्तो बनाएछ, ए फासफुस हुन्छ हुन्छ चल्छ भन्ने खालको, कस्तो खालको बाहिरी देख्ने खालको भन्नुहोस् त। चर्च आउँथ्यो, यसो जयमसी गर्थ्यो, भित्र आत्माले डोरिने काम थिएन। त्यस्तै भलिबल बास्केटबल, साडी पट्याउने काम, लुगा पट्याउने काम, पर्दा झुन्डाउने काम, भुइँ पुस्ने काम, भ्याक्युम भ्याक्युम भन्दा भन्दै दिन बित्यो, प्रार्थना गर्दा समय छैन हो। यो साडी पट्याउँदा पट्याउँदै कतिको त दिन जान्छ, के साह्रो साडी हो भन्दा लडेर आफैमाथि आउँछ त्यो साडी खर्ल्याङ खुर्ल्याङ, त्यस्तो भन्नु, त्यस्तोले खाइदिन्छ। कोही केटाहरू फेरि स्त्री लाउनु थालेपछि, लुगा लाउनु थालेपछि के लगाएको लगाएको ती जुम्रा हेरेको जति गर्दैन, घोटेको घोटेकै बाँदरले जुम्रा हेरेको जस्तै आधी घन्टा भयो निस्किनु सक्दैन, 1.5 घन्टा भइसक्यो निस्किनु सक्दैन। मान्छेले एउटा प्यान्ट र झुप्रो लगाएर बाहिर निस्किनु कति टाइम लाग्छ? म जहिले 7 मिनटमा तयारी भएर निस्किन्छु। 7 मिनटमा के छ, एउटा धोक्रो धोक्रो भिरेर हिँड्नु त हो, केही ठुलो कुरा छ? सजिनुपर्छ त्यस्तो साह्रो? त्यसले गर्दा आर्मी हो नि त हामी, आर्मी भनेको सिपाही, एकदम तयार हुनु पर्यो। खानु भटभट खानुपर्छ, कहाँ सुत्केरीले यस्तो बिस्तारै, बुढाबुढी छ, दाँतै छैन, म बाजे जस्तो छ भने त एक्सक्युज छ, होइन? फटफट फटफट खानु पऱ्यो, छिटो खानु पऱ्यो हो। त्यसको मतलब माछा नचबाई मिल्नु भनेको होइन, फेरि हस्पिटल कुदाउनु पर्छ होइन। त्यसको मतलब हामी प्रभुको छोराछोरी सबै फास्ट छिटो हुनुपर्छ सबै कुरामा हो। अहिले मैले के भन्दै थिएँ, यस कारण त आत्माद्वारा डोरिएको छैन भनेदेखि चाहिँ ब्ल्याङ्क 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 मात्रै जान्छ सबै कुरा हो। त्यो त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा धेरै फल भन्छ नि, धेरै फल ल्याउनु भन्छ। पढ्नुहोस् त 15 को 8 पद।
तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ।
तिमीहरूले धेरै फल फलायो भने महिमा हुनेछ, तिमीहरू हो। तर अब धेरै फल फलाएन, चेला चाहिँ हुन चाहेन भने उद्धार मुक्ति चाहिँ पायो, चेला हुन चाहेन। चेला हुनको लागि हिजो हामीले हेरेको थियो दाम तिर्नु पर्थ्यो, पर्दैन थियो कि पर्दैन थियो? पर्थ्यो, दाम तिर्नु पर्थ्यो। तर अब मानिलिनुहोस् प्रभुजी कति साह्रो कृपामय हुनुहुन्छ, ग्रहण गर्यो, खालि 31 तारिक आएर रिन्यू गर्छ, अनि फेरि 6 महिना पछाडि बाटोमा भेट्दाखेरि खोइ त हो भाइ बहिनी खोइ त सेवा भन्दाखेरि खोइ दाजु आउनु त मनपर्छ कि अब के गर्नु, बुढी मान्दैन हो। अन्त बुढी के भयो होइन, अन्य जाति केटी बिहा गरेको मैले त्यस्तो भयो झुन्डेको हुन्छ नि त, उसको पासो बनाएको हुन्छ आफैले होइन। त्यहाँदेखि अन्य जाति केटी छ, ससुरा मान्दैन, फेरि अहिले यस्तो छ त्यस्तो छ भन्दै टार्दै टार्दै लान्छ, तर भित्र चाहिँ कता कता मधुर आवाज भइबस्छ आत्मा। अब मानिलिउँ त्यो मान्छे एक दिन फेरि डरलाग्दो चाहिँ व्यभिचारमा फस्यो अरे। केमा फस्यो? व्यभिचारमा फस्यो। त्यति बेला त घन्टी बज्छ, ला हो बर्बाद भयो अब भनेर हो। किनभने लुक्दै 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 अब सबैले नदेख्ने ठाउँमा पुगेपछि त त्यहाँबाट शैतानले पनि जान अब कसैले पनि देख्दैन, तँ जतिकै स्मार्ट को छ भन्छ। त्यहाँबाट मान्छे किसिम प्रकारको पापमा फस्छ, जहाँ रक्सी पनि खान थाल्छ। भित्र मनमा चाहिँ छोडेको हुँदैन आत्माले, किनभने सधैँभरि बस्न आएको। फेरि भन्नुहोस्, त्यति साह्रो प्रेम गरेको उताबाट चाहिँ त्यति साह्रो दिलो ज्यान दिएको नि स्वर्गले चाहिँ हो, किनेको आत्मा हो नि त। अघि पापी हुँदा त मन पराएर प्रभु क्रुसमा मर्नु भएको त्यस्तो छ। तर बाइबल त यति मिठो छ नि त। अब त्यो मान्छे व्यभिचारमा पक्रा पर्यो, अनि उसको बुढीले पनि आयो, बुढीले पनि भन्यो लु बाई बाई, तिमीसँग चाहिँ मैले सकिनँ भने बाई बाई, छोराछोरीले पनि अब बाउको अनुहार हेर्नुभन्दा त त्यसको छेउमा जाँदिनँ पनि भन्यो। समाज सबै गाउँ चर्चको मान्छेले पनि लु यो चाहिँ गयल भैँस पानीमै भनेर छोडिदियो, बिर्स्यो, सबै बिर्स्यो। जेलमा पुग्यो मान्छे। जेलमा पुग्दाखेरि पनि पवित्र आत्माद्वारा अर्को त्यहाँभित्रको गृहबन्दी जो छ भित्र बसेको छ त्यसद्वारा त्यसलाई बाइबल बचाउँछ कि बचाउँदैन? अब सुन्नुहोस्, जेलमा गएर सप्रेर आएको छ कि छैन मान्छे? जेलमा जाँदा पनि प्रभुले त्यति साह्रो मैले किनेको भनेर अर्को मान्छे लगाएर त्यसद्वारा वचन सुनाएर त्यहाँ जेलमा सङ्गति गर्ने हुन्छ। तर अब मानिलिउँ मान्छे मार्यो अरे, अब जेलबाट आउँदैन भनेपछि जेलभित्रै छ, प्रभुले त्यसलाई काहीँ न काहीँको सङ्गति प्रबन्ध गर्नुहुन्छ। पाएन पाएन भने पनि भित्तामा त्यसले क्रस देख्छ, क्रस काहीँ कोरेको देख्छ, त्यति बेला त्यो रुन्छ, त्यति बेला पवित्र आत्माले सम्झना गराउनुहुन्छ। अनि लास्टमा जेलभित्रै यता हेर्नु सबजनाले भएछ, के भएछ? गएछ। अब सबै समाज गाउँ घर बुढी छोराछोरीको हिसाब किताब हो भनेदेखि चाहिँ खतम भयो कि भएन? तर परमेश्वरले त्यसलाई जेलमा पनि मौका चाहिँ त्यसरी दिनुहुन्छ, त्यो आत्मा चाहिँ माथि नै पुग्छ, त्यति साह्रो। तर माथि जाँदा त्यसले रुनुपर्छ, त्यसको जिरो हुन्छ, तर प्रोभाइडेड त्यो मधुरो आवाजलाई पनि ख्याल गरेको छ र रोयो भने चाहिँ त्यो पनि प्रभुले कृपा देखाउनु भयो भने चाहिँ, त्यसभन्दा जिउँदो हुँदा प्रभुलाई बाँकी लगाइराखेको छ भने चाहिँ, त्यो पढ्नुहोस् त हिब्रूको किताबमा, प्रभुलाई बाँकी लगाएको छन्, प्रभु चाहिँ पासोमा पर्नुहुन्छ, प्रभु पनि अर्कोमा पर्नुहुन्छ। हिब्रूको किताबमा आउनुहोस्, हिब्रूको किताब 6 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जुन चाहिँ
हुनुहुन्न जुन चाहिँ
तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौ।
र देख्नु, अब तपाईँले पहिला सेवा सङ्गति आउँदा प्रभुको घरमा दिनुभयो अरे, प्रभुको घरमा छोराछोरीलाई हेल्प गर्नुभयो अरे, त्यति बेला उपवास प्रार्थनामा बस्नुहुन्थ्यो अरे, कसै साह्रो परेकोलाई उकास्नु भयो अरे, अब त्यो रेकर्ड प्रभुकोमा हुन्छ। अनि मान्छेले त बिर्सिन्छ, तर प्रभुले त यस्तो गरेको थियो, यसले मण्डलीमा यसो गर्थ्यो, यसले यस्तो कुरा गरेको थियो, त कसरी बिर्सिनु? अब अरूले मन नपराए पनि म त यसलाई मैले पहिल्यै पापी हुँदै मन पराएको हो, मेरो रगतको दाम परेको, म कसरी छोड्छु? त्यो त तपाईँहरूको अमेरिकामा एउटा पोलिसी हुन्छ, सुन्नुहोस्, तपाईँहरू अमेरिकन हो तर अमेरिकामा भएकोहरूलाई थाहा छ कि छैन, अमेरिकाको एउटा सिटिजन चाहिँ, एउटा व्यक्ति चाहिँ अर्को देशमा गएर फस्यो, अर्को देशले किडन्याप गर्यो भनेदेखि चाहिँ यस्तो लेखिएको छ यो अमेरिकामा चाहिँ कि सारा संसार अमेरिकाको सारा जनता, सारा धन, सारा ताकत लगाएर त्यो एउटालाई खोज्नुपर्छ अरे। त्यति साह्रो त्यसलाई खोज्नुपर्छ अरे। छ छैन, कहाँ छ, मऱ्यो भने कसरी मऱ्यो, डिटेल रिपोर्ट चाहिन्छ अरे। एकजना व्यक्तिमाथि अमेरिकाले त्यति साह्रो गर्छ भनेपछि परमेश्वर प्रभु यीशु मसीहले चाहिँ एउटा क्रिस्चियनमाथि के हालेको? रगतको दाम भन्नुहोस्। त्यस्तो साह्रो उहाँले चाहिँ खोज्नुहुन्छ, त्यति साह्रो।